एलिना चौहान, तिमीलाई एउटा मात्र क्वेसन छ मेरो। त्यो योगेश भट्टको ठाउँमा आफ्नो दाई र भाइलाई राख्नु, अनि त्यहाँबाट रश्मि पनेरुको ठाउँमा आफ्नो भाउजू अथवा बुहारीलाई राख्नु। अनि जुन शब्द तिमीले अहिले बोल्यौ त्यो शब्द हामी मध्ये कसैले आएर त्यहाँ मिडियामा बोलेको भए तिमीले के गर्थ्यौ?
कुन शब्दसम्म बोल्न सकिन्छ? आफू त्यस्तै भएर क्यारेक्टरलेस, युआईमै त्यस्तै हो। अब कतिसम्मको अब छोरी मान्छेलाई बोलिने गालीका शब्दहरू जुन लेभलसम्म डाउन पार्न सकिन्छ ती कमेन्टहरू मैले पाउनेवाला छु, तर पनि it's okay.
कुनै केटाको अकाउन्टबाट पैसा आयो भन्दैमा गलतै काम गरेर पैसा आएको भन्ने हुँदैन।
हे भगवान, हाम्रो समाजकै साथीहरू कतातिर गइराखेको छ कि? ओ my God, कतिसम्मको हो कि जब कि छर्लङ्गै थाहा छ कि को पीडित छ भन्ने कुरा छर्लङ्गै थाहा छ के।
नेपालीहरू सबैजनाले A to Z video हेरेर गएर त्यहाँ सबै खोतल कुतल पारेर मान्छेहरूले को सही को गलत भन्ने थाहा पाइसकेछन्।
जे गरे पनि पैसा चाहिँ फिर्ता दिनुपर्छ केटीले, it's okay, दिनुपर्छ। उसलाई त्यो मान्छेसँग बस्नु छैन, उसले त्यो छोरी मान्छेमाथि लगानी गरेको रहेछ, उसले त्यो पैसा फिर्ता दिनुपर्छ। अनि उसले त्यो पैसा फिर्ता दिए बापत के उसले त्यो इज्जत फिर्ता पाउँछ त?
आइफोन चलाइरहेछ, लुगा लगाइरहेछ भन्दैमा गलतै काम गरेर आएको भन्ने हुँदैन।
जहिले पनि हामी छोरी मान्छे मात्रै पीडित हुने, हामी छोरी मान्छेले आँसु देखायो भने ओ my God यो त पीडित रहेछ भन्ने, छोरा मान्छेलाई जहिले गलत बनाउने, छोरा मान्छेलाई नै गलत बनाउने।
एलिना चौहान, तिमीलाई एउटा मात्र क्वेसन छ मेरो। त्यो योगेश भट्टको ठाउँमा आफ्नो दाई र भाइलाई राख्नु, अनि त्यहाँबाट रश्मि पनेरुको ठाउँमा आफ्नो भाउजू अथवा बुहारीलाई राख्नु। अनि जुन शब्द तिमीले अहिले बोल्यौ त्यो शब्द हामी मध्ये कसैले आएर त्यहाँ मिडियामा बोलेको भए तिमीले के गर्थ्यौ? अहिले सारा नेपाली दुनियाँ दुनियाँ कहीँ नेपाली नभएको ठाउँ छैन। नेपालीहरू सबैजनाले A to Z video हेरेर गएर त्यहाँ सबै खोतल कुतल पारेर मान्छेहरूले को सही को गलत भन्ने थाहा पाइसकेछन्। तिम्रो बुद्धि कहाँ छ? तिम्रो बुद्धि र त्यो केपी ओलीको बुद्धिमा केही फरक भएन। अहिले मान्छे जहिले पनि छ नि, आइमा मान्छे सही हुँदैन क्या, केटा मान्छे पनि पीडित हुन्छन्। अहिले मलाई डाउट लागेको छ तिम्रो त्यो डोमेस्टिक भाइलेन्सको कुरामा। यहाँ बोल्न नसकेर तिमी नेपालमा गएर बोल्यौ, चिम्टी काटेकोलाई तिमीले डोमेस्टिक भाइलेन्स भन्यौ, त्यसमा हामीले क्वेसन उठाउने?
मेरो यो भिडियो पोस्ट गरिसकेपछि फेसबुकका विभिन्न पेजहरूमा दुगुराएर होइन, तल्लोपट्टि कमेन्ट सेक्सनमा हेरि नसक्नु र पा मा होइन, ती अब कुन शब्दसम्म बोल्न सकिन्छ? आफू त्यस्तै भएर क्यारेक्टरलेस, युआईमै त्यस्तै हो। अब कतिसम्मको अब छोरी मान्छेलाई बोलिने गालीका शब्दहरू जुन लेभलसम्म डाउन पार्न सकिन्छ ती कमेन्टहरू मैले पाउनेवाला छु, तर पनि it's okay. हजुरहरू बगेको धारामा म पनि बग्नुपर्छ भन्ने छैन। मेरो आफ्नो व्यक्तिगत सोच छ, मेरो आफ्नो व्यक्तिगत धारणा छ। कुरा रह्यो यही कन्ट्रोभर्सीको, मेरो तर्फबाट मेरो साइडको कुरा। अब यो कन्क्लुजनमा लैजाँदा धेरैजना मान्छेहरूको कुराहरू सुनियो, देखियो होइन। जे गरे पनि पैसा चाहिँ फिर्ता दिनुपर्छ केटीले, it's okay, दिनुपर्छ। उसलाई त्यो मान्छेसँग बस्नु छैन, उसले त्यो छोरी मान्छेमाथि लगानी गरेको रहेछ, उसले त्यो पैसा फिर्ता दिनुपर्छ। अनि उसले त्यो पैसा फिर्ता दिए बापत के उसले त्यो इज्जत फिर्ता पाउँछ त? उसको इज्जतमा जुन लगाइदिनु भएको छ ट्याग, जुन लगाइदिनु भएको छ दाग, के त्यो पैसाले चाहिँ त्यो इज्जत फिर्ता ल्याउन सक्छ त? उसले त्यो पैसा उसले कति कति इन्भेस्ट गर्छ, 1 करोड इन्भेस्ट गर्यो होला, उसले कमाएर त्यो पैसा तिर्ला होइन। हजुरहरूको न्यायको अनुसार चाहिँ त्यो पैसा केटीले केटालाई दियो भने चाहिँ कुरा मिल्छ, केटाले न्याय पाउँछ। अब सम्बन्ध त सकि नै हाल्यो, अब मेन्टली त हिसाब भएन, तर जे भए पनि त्यो केटीले चाहिँ विदेश जाँदाखेरिमा लागेको खर्च चाहिँ दिनुपर्छ, ठिक छ, दिनुपर्छ, केटीले दिन्छ। अनि त्यो पैसा उसले दिए बापत अनि केटीको इज्जतमा लागेको दाग चाहिँ फिर्ता आउँछ त? के लाग्छ भद्र भलाद्मीहरूलाई चाहिँ? अनि जज गर्न धेरै सजिलो छ कि, धेरै सजिलो, धेरै सजिलो। हजुरहरूले त्यो भाइको ठाउँमा आफूलाई राख्नुभयो होइन, बहिनीको ठाउँमा पनि आफूलाई राखिदिएर एकपटक सोचिदिएको भए हुन्थ्यो नि त। केही त पक्कै छ, केही त पक्कै नै छ होइन। सम्बन्धमा ती शब्दहरू उसले धोका दिएपछि बोलेका शब्दहरू हुन्, यस्तो हो त्यस्तो हो, रिसको आवेशमा जे पनि बोल्न सक्छ, जे पनि रिसकै आवेशमा हो कि मान्छेहरूले गल्ती गर्ने। कोही पनि कुल भएको बेलामा गएर स्वास्नी कुट्दैन, स्वास्नी मार्दैन। कुल भएको बेलामा गरिने डिसिजनहरू त त्यो त एकदम नर्मल हो नि त। पागलले पनि त्यो दिमागमा त्यो पागलको त्यो दौरा चढेको बेलामा एक्सन गर्छ कि होइन। रिसाएर आवेशमै हो गल्तीहरू गरिने, तर आवेशमा पनि त्यति मान्छे मार्छु काट्छु त्योसम्मको त अति होइन र।
रिसमा मान्छेले वेद पढ्दैन, it's okay, it's fine, तर अर्को घटना घट्दैन भनेर कसरी मान्ने त? हजुरहरूको न्याय त केटीले पैसा फिर्ता दिएपछि मिल्दो रहेछ, तर केटीले पाउने न्याय नि, उसको इज्जतको कुरा कहाँ पुग्यो त? केटीले चाहिँ कसरी न्याय पाउँछ त? खै हजुरहरू भद्र भलाद्मीहरूले भनिदिनु पर्यो, केटीले न्याय चाहिँ कसरी पाउँछ त? उसको इज्जतमा लागेको त्यो दाग चाहिँ कसरी मेटिन्छ त? केटाले न्याय पैसा पाएर पाउने भयो, केटीले कसरी पाउँछ त?
कुनै केटाको अकाउन्टबाट पैसा आयो भन्दैमा गलतै काम गरेर पैसा आएको भन्ने हुँदैन। आइफोन चलाइरहेछ, लुगा लगाइरहेछ भन्दैमा गलतै काम गरेर आएको भन्ने हुँदैन। अब नेपाली केटाहरूले त कमाइहाल्छन् नि, केटाको त हरेक स्टुडेन्टहरूसँग आइफोन छ अहिले, हरेक स्टुडेन्ट। तर केटा हो भने त कमाएर हो, तर केटी हो भने त गलत कामै गरेर हो। इलिगली काम गरेको छ भनेर भनेको छ होइन, इलिगली काम गरेको छ, इलिगली 20 घन्टाभन्दा धेरै इलिगली काम गरेको छ भन्दा त्यो केटी त्यत्रो काम गर्दैछ भने त कतिखेर भ्याइदियो केटासँग जान? उसँग त्यति नै सर्टकट थियो भने इलिगली काम ऊ किन गर्थे? उसँग त सर्टकट थियो नि त, इलिगली किन गर्नु? सर्टकटमा धेरै पैसा आउँछ, छिटो पैसा आउँछ, काम किन गर्नु, त्यत्रो किन गरिरहनु के? अनि अर्को भने लिभिङ रिलेसनसिपमा बसेको छ भनेर भनेको छ। अनि फेरि आफ्नै कुरा काटेर अर्को त्यो एउटा केटाको घरमा धाउँथे, त्यो केटाको लोकेसनमा भनेको छ। लिभिङ रिलेसनसिप भनेको त एउटै घरमा बस्नु होइन र, सँगै बस्नु होइन र। घरि घरि बाथरुममा गएर बोल्छ भनेको छ, घरि केटाको घर धाउँछ भनेर भनेको छ। नेपालबाट केटाहरू गएर 6 महिना 7 महिनामा गाडी किनिरहेछन् स्टुडेन्टमा गएकाले, तर केटीले किन्यो भने कहाँबाट आयो सँगै यति छिटो पैसा? सर्टकटै हुनुपर्छ। टर्चर, फोन गरेर टर्चर दिएको छ पैसा पैसा भनेर। जुन स्टुडेन्टलाई युनिभर्सिटीको फी तिर्न होइन, अनि के भन्छ यो लुगाहरू किन्न, यो रेन्टहरू तिर्नको लागि त्यति गाह्रो छ होइन, त्यो स्टुडेन्टले करोड कसरी ल्याउँछ? मसँग यो कुरा नगर, त आफ्नो बाटो लाग, मेरो बाउसँग कारोबार गर, मसँग कुरा नगर, मेरो प्यारेन्ट्ससँग कुरा गर त्यो कुरामा भन्दा किन बुढासँग बोल्न चाहिन? किन? ऊ त सर्टकटै लागेको हुनुपर्छ, तर बुढासँग किन नबोल्नु त? बुढाले त जे भन्दा पनि सहनु पर्ने होइन र। बाउसँग कारोबार गर्नु किन भन्थे? अब त्यत्रो कोर्टहरू थियो, पैसा चाहिएको भए, आफ्नो लगानी चाहिएको भए, घर बार राखेर केटी पठाएको थियो भने ठिकै छ, उसलाई पैसा फिर्ता चाहिएको थियो भने कोर्ट थियो त, मलाई पैसा फिर्ता चाहियो भने, तर कोर्टमा नगएर सोसियल मिडियामा किन आउनु होइन? जिन्दगीमा यस्तो कुन बाउ रहेछ जुन बाउलाई आफ्नो छोरीको भइरहेको म्यारिज लाइफ बिगार्नु छ? हरेक स्टुडेन्टहरूले भन्छन् युट्युबमा भिडियो बनाउँदाखेरि हरेकलाई साथी बनाउनु है, इन्डियन, पाकिस्तानी, नेपालीलाई साथी बनाउनु। त्यो देशका मान्छेहरू त प्राइभेसी मेन्टेन गर्ने खालका हुन्छन्, नबोल्ने खालका हुन्छन्, तर जो स्टुडेन्ट भिजामा गएको छ तिनीहरूलाई तपाईँ साथी बनाउनु, जति सक्दो सिनियरलाई साथी बनाउनु, केटा होस् या केटी होस्, तिनीहरूले गर्दा तपाईँ काम भेट्नुहुन्छ, काम गइरहेछ भने किन साथी बनाउनु त? अब बाउआमा छैनन् त्यो देशमा, बाउआमा छैनन्, आफै बाँच्नुपर्ने छ, यहाँबाट पैसा पठाएर चल्दैन होइन। बाउआमा नभएको ठाउँमा होइन सबैलाई साथी बनाउनुपर्छ, जोसँग मिल्न मिल्छ साथी बनाउनुपर्छ, बोल्नुपर्छ, राम्ररी बोल्नुपर्छ। को मान्छे कहिले काम आउँछ भन्ने थाहा हुँदैन भनेर बुढीले भन्यो भने तँलाई केटासँग किन साथी बनाउनु पर्यो? केटी हुँदैनन्। त्यो केटालाई हाम्रो कन्भर्सेसनमा ड्र्याग नगर भन्दा त्यो केटा लागेको नै हुनुपर्छ। त्यो साथी केटालाई मेरो कन्भर्सेसनमा ड्र्याग नगर, त्यो होइन। भिडियो कलमा पैसा पैसा भनेर केटीलाई नाना थरी दोष लगाइसकेपछि केटीले भिडियो फोन उठाउन छोडी, बोल्न छोडी। किन बोल्न छोडी? किन? बुढासँग त बोल्नुपर्छ त। अनि हाम्रो यहाँ प्यारा मित्रहरू आएर भन्नुहुन्छ, हामी त भ्याउँछौँ त हाम्रो बुढासँग बोल्न, तिमी किन भ्याइरहेछनौ? जुन म पनि तपाईँसँग कलमा बोल्छु नि त, हरेक दिन तपाईँलाई नाना थरी भन्छु, पैसाले पैसाले भन्छु, अनि हेर्छु तपाईँ कतिखेर भिडियो कलमा बोल्नुहुन्छ भनेर। 2-2 घन्टापछि म्यासेज पठाएको छ, 3-3 घन्टापछि। बिहान के भन्छ दिउँसो 1 बजेदेखिको म्यासेज भोलि बिहान 10 बजे, भोलि बिहानको 10 बजे म्यासेज गर्दा पनि यत्रो टाइम किन लाई, यत्रो टाइमपछि उसले किन हेरी? के गर्नु त, त्यो देशमा भिडियो काम गर्दै गर्दै बोल्न दिँदैनन्, युनिभर्सिटीको फी तिर्नुपर्ने हुन्छ, पैसा चाहिएको हुन्छ, कति गाह्रो हामीलाई।
त्यो केटीले चिटै गरेको हो भनेर सबैले भन्छन्, कसरी भन्न सक्नुहुन्छ? त्यो केटा त्यति नै राम्रो छ भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? त्यो भिडियो कलमा उसले म त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर फ्रस्ट्रेसनमा पनि भन्न सकेको हुन्छ अगाडि भिडियो कल गर्दा गर्दा। अनि एउटा भिडियो, एउटा के भन्छ भोइस कलमा के पनि छ भन्दाखेरि 1.5 करोड मलाई ले भनेर भनेको छ। ए डिस्काउन्ट भएछ त नि 2 करोडबाट भनेर भन्दा केटाले केही बोलेको छैन। त्यसमा त किन हेर्नु? बुढाले आएर भनिसकेको छ बुढी अर्को केटासँग लागेको छ मेरो बुढी भन्छ, त्यो त हो, अर्को केटासँग लागेकै हुनुपर्छ। साथी किन बनाउनु पर्यो केटालाई? केटी पाइँदैन थियो र? बाउआमा हुन् कि नहुने त्यो देशमा? पैसा कहाँबाट आइरहेछ तेरो? बाउआमा हुन् कि नहुन्, केटालाई किन साथी बनाउनु पर्यो? होइन, काममा को मान्छे कहिले युज हुन्छ थाहा हुँदैन के, केटा किन साथी बनाउनु पर्यो त? बुढी त राम्री छ नि त मेरो, राम्री बुढी त लाग्न पनि सकेकी हुन्छ केटासँग।
सरी, मलाई चाहिँ वकिल चाहिँ नभनिदिनु होला, सरी, मैले फर्स्टचोटि यो भिडियो बनाएको। हे भगवान्, हाम्रो समाजकै साथीहरू कतातिर गइराखेको छ कि? ओ my God, कतिसम्मको हो कि, जब कि छर्लङ्गै थाहा छ कि को पीडित छ भन्ने कुरा छर्लङ्गै थाहा छ के। जहिले पनि हामी छोरी मान्छे मात्रै पीडित हुने, हामी छोरी मान्छेले आँसु देखायो भने ओ my God यो त पीडित रहेछ भन्ने, छोरा मान्छेलाई जहिले गलत बनाउने, छोरा मान्छेलाई नै गलत बनाउने, यो त भएन नि साथीहरू। तपाईँहरूले आफ्नो घरको बाबा आमालाई मायै गर्नुहुन्न, दाइ भाइलाई मायै गर्नुहुन्न। यदि तपाईँको दाइलाई अथवा भाइलाई, तपाईँको बाबालाई यो परेको भए तपाईँले सहन सक्नुहुन्थ्यो? सहन सक्नुहुन्थेन नि, होइन? आफ्नो घरको बाउलाई दाइलाई परेको भए सहन सक्नुहुन्थ्यो? सहन सक्नुहुन्थेन नि। उसले त्यत्रो वर्ष प्रेम गरेको, माया गरेको, उसले मात्र होइन नि, दुवैजनाले माया गरेको। त्यत्रो वर्ष प्रेम गर्दा त एकलौटी प्रेम भएन होला, होइन? दुवैजनाले माया गरेको, त्यसरी दुनियाँ समाजलाई चिनाएर घरमा आफ्नो श्रीमती बनाएको, आफ्नो हरेक कुराहरू त्यागेर त्यस्तो गरेर उसले त्यहाँ पढ्न पठाएको हो कि उसलाई, न कि अरू केटासँग लागोस्, मलाई फोन नगर, म्यासेज नगर भनोस्, इग्नोर गरोस्, त्यसको लागि होइन के। ऊ कति पीडित छ भन्ने कुरा त छर्लङ्ग थाहा छ नि त। ओ my God, काट्छु मार्छु भन्यो रे, यस्तो भिडियो बनायो रे, उस्तो बोल्यो रे। बोल्छ नि, उसलाई अधिकार छ, बोल्छ, किन नबोल्नु? उसको श्रीमती हो ऊ। एउटा लभ परेको बोयफ्रेन्डले कोही केटासँग बोल्यो भने, कसैसँग बोल्यो भने काट्छु मार्छु भन्छ। अझ त्यो कुरा त छोडिदिउँ, तपाईँहरू एक दुईजना दिदी दाईहरू हुनुहुन्छ नि टिकटकमा पुरै कन्ट्रोभर्सी ल्याउने, अर्काको बारेमा ए जे पाए त्यही बोलिदिने, ल थालिङ्ग जाति पनि बोलिदिएको छ भ्युजको लागि। यहाँ दिदी दाईहरू हुनुहुन्छ नि तपाईँहरू, यस्तो जो जे पाए त्यही बोल्ने क्या, जस्तो कुराको पनि कन्ट्रोभर्सी बनाउने। त्यहाँहरूले ए लाइभमै झगडा गर्नुहुन्छ, काट्छु मार्छु, तँलाई यो गर्छु, तँलाई ऊ गर्छु भन्नुहुन्छ क्या तपाईँहरू, तपाईँ दिदी दाईहरू के एक दुईजना तपाईँहरू टिकटकमै भन्नुहुन्छ त। उसलाई त फुल अधिकार छ, उसले कतिसम्मको त्याग गरेको छ थाहा, उसले आफ्नो जीवन दाउ लगाएको छ क्या त्यसमा, अनि उसलाई हुँदैन त्यस्तो भन्न पाउने अधिकार छ। उसले त त्यति भनेछ। पीडित छ, जसलाई दबाउन सकिन्छ, जो अलि लुज छ, त्यसकै बारेमा हो कि बोल्ने होइन। उसँग अहिले बिचरा त्यो दाइसँग केही पनि छैन क्या, न बुढी छ, न पैसा छ, न बाउआमालाई त्यस्तो अवस्थामा राख्दाखेरि दाइ भाइले के भनेका होलान्, गाउँ समाजले के भनेको होला? उसले माया गरेको मान्छे, मन मुटुभित्र राखेको मान्छेले त्यस्तो गर्दाखेरि कस्तो भयो होला, होइन? त्यो त तपाईँहरूले हेर्नु न, उसलाई अहिले त्यो अवस्थामा ऊ एकदम कमजोर छ, तपाईँहरूलाई त उसलाई अझै गिराउनु छ। छोरा मान्छेलाई त ए छोरा मान्छे हो, गिराउनै पर्छ। अनि एक दुईजना सेलिब्रेटीहरू, अनि त्यो हाम्रो कन्ट्रोभर्सीको दिदीहरू, अनि उहाँहरूको बारेमा उहाँहरूले जे होस् पहिला राम्रै गर्नुभएको थियो, आफ्नो ठाउँमा राम्रो दिनुभएको थियो, जे होस् पीडामा हुनुहुन्थ्यो, आफूहरू आफ्नो पीडा देखाउनु भयो, उहाँहरू सत्य हुनुहुन्थ्यो, सही हुनुहुन्थ्यो, उहाँहरूको सपोर्ट दिएको के। जहिले पनि उहाँहरूको सपोर्ट दिनुपर्छ भन्ने छैन के। हामी जस्तो कुरा हामीले गलत कुरा बोले पनि सही हुन्छ जस्तो लाग्छ क्या नि हजुरहरूलाई? ओ my God, त्यस्तो नसोच्नुहोस् कि, हामीलाई पनि थाहा छ को सही को गलत हो भन्ने कुरा हामीले पनि बुझ्न सक्छौँ नि। जो मान्छेलाई सहयोग गर्नुपर्ने हो, जो मान्छे अहिले पीडामा छ, जो मान्छेलाई माया साथको आवश्यक छ, ऊ मान्छेलाई तपाईँहरूले पुरै गिराउन खोज्ने, ढलाउन खोज्ने भन्छ। उसले भन्छ मलाई त यस्तो भन्न मन लागिरहेको छ, कस्तो भइरहेको छ भनेपछि उसले त झन् त्यस्तो सबै आफ्नो जिउ जिन्दगी दाउ लगाएको छ कि ऊ केटीमाथि, अनि बोल्दैन। अचम्म लाग्छ यार। ओ my God.
यो भिडियोलाई लाइक सेयर अनि यस